यो चाहिँ के अरे होला टिकट होला या अरू अरू जे जे चिज छ या सिटिजनसिप या नेसनल आइडी या चाहिँ अरू अरू विषयहरू, स्मार्ट चाहिँ कार्डहरू या चाहिँ एमआरपी पासपोर्ट भयो या ब्याङ्क नोट चाहिँ छाप्ने कुरा चाहिँ अब त्यो सुरक्षण मुद्रण केन्द्रले नै गर्ने भन्ने छ। र यदि सुरक्षण मुद्रण केन्द्रले चाहिँ त्यो चाहिँ छाप्ने परिस्थिति बनाएको छैन भने, त्यो क्षमता भएको छैन भने पनि नेपाल सरकारको कमसेकम 51% भन्दा बढी स्वामित्व भएको संस्थालाई, नेपालभित्रका संस्थालाई दिनुपर्छ भन्ने छ। त्यो पनि गर्न सकिएन भने बल्ल हामीले चाहिँ यो सबै चिजको सहमतिमा अरूलाई दिन सक्ने भन्ने हो, अरूलाई दिनुपर्छ भन्ने हो। अहिले भर्खरै चाहिँ पनि के भएको थियो, यो चाहिँ कुरा त भइहाल्यो होला होइन। हामी अहिले पनि पासपोर्ट छाप्नु भने हतारमा छौँ अहिले, त्यस्तै छ होइन। त्यस्तै ब्याङ्क नोट छाप्नु पर्ने पनि कुरा आउला कुनै दिन। त्यस कारणले यो सम्बन्धमा चाहिँ मैले अघि नै चाहिँ जनसेवा सामग्री केन्द्रलाई किन धन्यवाद दिएँ भने कमसेकम आज एउटा विकल्प जनसेवा सामग्री केन्द्रले दियो, अहिले हामी त्यहाँ छाप्दैछौँ र पहिलोचोटि नेपालमा छाप्दैछौँ। एउटा हाम्रो सोभरेन्टीको हिसाबले, नेसनल सेक्युरिटीको हिसाबले, नेसनल इन्ट्रेस्टको हिसाबले, नेसनल चाहिँ प्राइड एन्ड ग्लोरीको हिसाबले पनि यो महत्त्वपूर्ण पाटो थियो। त्यो काममा चाहिँ आज हामी छौँ। र म यहाँ सबैलाई के भन्न चाहन्छु भने अब यो वर्ष हामीले सिइओ बनाइसक्यौँ सुरक्षण मुद्रण केन्द्रको। सुरक्षण मुद्रण केन्द्रमा चाहिँ अब यो 4-5वटै मुद्दा होला, कति चाहिँ त्योभन्दा कम त छैन। यो अहिले चाहिँ अख्तियारको चाहिँ आँखा लागेर त्यो गरेर त्यो समस्यामा छौँ हामी सबै, त्यसको निप्टारो नै भएको छैन। अहिले 3-4 जना कर्मचारी बाहेक अरू सबै कर्मचारीहरू त्यहाँ केही पनि छैन। अब सिइओ चाहिँ बनाएको छ। सिइओ बनाएपछि त्यसलाई चाहिँ सबै चिजहरूको चाहिँ समस्या समाधान गर्दै जे चाहिँ हामीले इक्विपमेन्टहरू त्यहाँ ल्याएको छौँ त्यसलाई चाहिँ फुल फ्लेजमा चाहिँ सञ्चालन गर्ने परिस्थिति निर्माण गरेर नेपालभित्रै त्यही सुरक्षण मुद्रण केन्द्रले यो भनिएका चिजहरू हुलाक टिकटदेखि लिएर यो चाहिँ के अरे अन्तःशुल्क स्टिकरहरूदेखि लिएर यो हाम्रो लाल पूर्जा भन्छौँ हामी, इमिग्रेसन भिसाको चाहिँ के अरे के के भन्छौँ, डकुमेन्टहरू भन्छौँ देखि लिएर चाहिँ यो सिटिजनसिपको या चाहिँ नेसनल आइडी या चाहिँ त्यो पासपोर्ट या ब्याङ्क नोट जति सबै चाहिँ के अरे चिजहरू नेपालमै प्रकाशन गर्ने, नेपालमै छाप्ने, त्यो काममा चाहिँ सुरक्षण मुद्रण केन्द्र चाहिँ लाई व्यवस्थित गरेर चाहिँ लाग्ने कुरा पनि यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। र आज मलाई एउटा चाहिँ कुरा चाहिँ के थाहा भयो भने यहाँ साहब भन्दै हुनुहुन्थ्यो, यहाँले पनि ज्वलन्त उठेको विषय के छ भने जीवी राईलाई किन नल्याएको, जीवी राईलाई किन नल्याएको। पहिले रवि चाहिँ गृहमन्त्री हुँदाखेरि यो रवि र चाहिँ गृहमन्त्री मिलेर के अरे जीवी राई आफै मिलेर चाहिँ तिनीहरू उसलाई त्यहीँ लुकाएको छ, त्यो मलेसियामै बसिरहेको छ, किन नल्याएको भन्ने थियो। अहिले त रवि आफै त्यो उसमै छ होइन, त्यो अर्को सरकार छ, अर्को गृहमन्त्री छ, फेरि पनि जीवी राई किन नल्याएको भन्ने प्रश्न त उठिरहेकै छ हाम्रो नेपाली समाजमा होइन। त्यसको एउटा समस्या रहेछ, त्यतिखेर मैले सुनेको थिएँ मलेसिया जुन चाहिँ ठाउँ जुन के अरे देशमा चाहिँ कुनै यहाँ चाहिँ संदिग्ध व्यक्तिहरू या चाहिँ अभियोग लागेका व्यक्तिहरू जहाँ लुक्या भनिएको छ त्यो देशसँग चाहिँ हाम्रो सुपुर्दगी सन्धि अन्तर्गत सन्धि भएको छैन भने त्यो देश हामीलाई ती चाहिँ मान्छे हामीले माग गरेका मान्छेहरू हामीलाई सुम्पन बाध्यकारी छैन। त आज मलेसियासँग नै त्यही स्थिति होइन, मलेसियासँग हाम्रो सुपुर्दगी सन्धि नै भएको छैन। त्यहाँ चाहिँ त्यहाँको मान्छे यहाँ पठाइदिने, हामीले खोजेको मान्छे यहाँ पठाइदिने, त्यहाँ भएको उनीहरूले खोजेको मान्छे यहाँ छ भने अपराधी यहाँ लुकेर बस्यो भने यहाँबाट हामीले पठाइदिने, सुपुर्दगी सन्धि भए पो अनि त्यो देशमा त्यो अनुसार फेरि त्यसलाई कारवाही हुन्छ। अब यो सबै चाहिँ अहिले त अहिले उहाँसँग सोद्धाखेरि पनि जम्मा चाहिँ इन्डियासँग कुनै जमाना भएको थियो त्यो पनि अब इनभ्यालिड भइसक्यो होइन, पुरानो भइसक्यो। अब सुपुर्दगी सन्धि चाहिँ 2075मा संशोधन जस्तो गरियो, तर त्यसलाई कार्यान्वयन गर्नुको लागि चाहिँ अहिले त हामी धेरैभन्दा धेरै देशसँग गर्नुपर्छ होला, किनभने नेपालीहरू बसोबास नगरेको झन्डै झन्डै संसारमा कुनै मुलुकै छैन भन्दा नि हुन्छ अब। र कतिपय हाम्रो द्वैत समुदायको मुलुकहरू चाहिँ पनि होला, त्यो हिसाबबाट पनि झन्डै झन्डै 193वटामा सबै सबैमा जस्तो पुगिसक्यो होला हाम्रो द्वैत समुदाय। र अरू चाहिँ देशमा जहाँ जहाँ त्यो जस्तो हङकङ एउटा चाहिँ चिनको सोभरेन्टीभित्र रहे पनि एउटा स्वशासित क्षेत्र हो, मकाउ चाहिँ होला, यस्तै क्षेत्रहरूसँग पनि अलग अलग गर्नुपर्छ भने गर्ने चाहिँ। तर नेपाल सरकारले अब यस्ता सबै देशहरू जहाँ जहाँ चाहिँ हामी चाहिँ नेपालीको चाहिँ भइरहेको छ, जहाँ चाहिँ हाम्रो यहाँ केही केही के कानुन मिचेर या केही गरेर चाहिँ तपाईँको लुक्ने ठाउँहरू जहाँ जहाँ नेपाली छन् त्यहीँ लुक्ने भए होइन, त्यसो ठाउँहरू चाहिँ बसिरहने सम्भावना भएको, तिनलाई हामीले कारवाही गर्न नसक्ने सम्भावना भएको हुनाले सुपुर्दगी ऐन चाहिँ अनुसारको चाहिँ सन्धि चाहिँ सुपुर्दगी सन्धि धेरै देशसँग चाहिँ गर्नुपर्ने छ हामीले। त्यसो भयो भने मात्रै चाहिँ हामीले चाहिँ ती देशमा चाहिँ लुकेर बसेका हामीले खोजी गरिरहेको त्यस्ता व्यक्तिहरूलाई हामी समात्न सक्छौँ या नेपालमा ल्याएर चाहिँ कारवाही गर्न सक्ने रहेछौँ या अरू देशलाई हामीले सहयोग गर्नु पर्दाखेरि त्यो गर्ने। त्यस कारणले मेरो सरकारको प्रवक्ता हैसियतले म के भन्न चाहन्छु, यस कुरामा चाहिँ सरकारको गम्भीर ध्यान आकर्षण भयो। अब सम्भवतः हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र कानुन मन्त्रालयले यसमा चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्ने होला। आजको चाहिँ कार्यक्रमले एउटा महत्त्वपूर्ण चाहिँ सूचना या चाहिँ रिकल भन्नुहोस्, पुनः चाहिँ के अरे ताजगी गराएको या रिभिजिट भन्नुहोस् भन्ने काम भएको छ। सरकारको तर्फबाट चाहिँ अब यसको यो यस कुरामा चाहिँ धेरै ध्यान आकर्षण भएको, यो कुरामा चाहिँ सरकार प्रतिबद्ध भएर लाग्ने कुराको म यहाँहरू सबै समक्ष जानकारी गराउन चाहन्छु। यति कुरो राखेर फेरि पनि आजको यो महत्त्वपूर्ण कार्यक्रम, अब यो रेकर्डको हिसाबले, हिस्ट्रीको हिसाबले यो धेरै महत्त्वपूर्ण कुरा हो। इन्टरपोल स्थापना भएको, त्योसँग चाहिँ हाम्रो रिलेसन भएको पनि यतिका चाहिँ के समय छ, यति धेरै महत्त्वपूर्ण पाटो छ। अघि हामीले भनेका कुराहरू चाहिँ खोज्नुपर्ने भने त्यही इन्टरपोलका माध्यमबाट चाहिँ सुब्रजङ्गी सन्धि भएपछि त्यो इन्टरपोलको चाहिँ आधारमा चाहिँ यहाँ ल्याउने होला होइन, त्यो चाहिँ पनि कुरा हाम्रो नभएको। त्यस कारणले धेरै कुरा यो पनि नभएको, यो पनि नभएको, यो पनि नभएको, तर किन नभएको भनेर प्रश्न उठिरहने चाहिँ देश हो नेपाल चाहिँ। त्यस कारणले सरकारले त्यो सबै त्यस्तो चिजहरू भित्र लुकेर बसेका चिजहरू जो सरकारले चाहिँ सरकारको ध्यान गएर ती चिजहरूको व्यवस्थापनपछि मात्रै हामीले सबै चिजहरूको अरू व्यवस्थापन गर्न सक्छौँ। त्यस्तोको कुरामा चाहिँ हाम्रो यस्ता कार्यक्रमहरूले हामीलाई ध्यान आकर्षण गराउने काम गरिरहेको छ। त्यसको लागि पनि आजको कार्यक्रमको आयोजकहरूलाई म धन्यवाद दिन चाहन्छु। र अन्तिममा हुलाक सेवा विभाग एकदमै संवेदनशील विभाग हो, संवेदनशील सेवा हुलाक सेवा भनेको एकदम महत्त्वपूर्ण चाहिँ के अरे सेवा हो त्यो। तर आज सबैभन्दा कुनै कार्यालय चाहिँ तपाईँको अवहेलना छ, कर्मचारीको नजरमा पनि त्यो सबैभन्दा काम नलाग्ने ठाउँ। अब यो मन्त्रालयको हिसाबले, हाम्रो मन्त्रालयको हिसाबले भन्दा नि अरू सबै धेरै विभाग भन्दा नि त्यो हुलाक सेवा विभागमा कम ध्यान गएको आजको दिनसम्म। अब चाहिँ त्यो काम त हुन दिन्न मैले फेरि, तर आजको दिनसम्म त्यही हो। कर्मचारीहरू चाहिँ तपाईँको मन नपरेको कर्मचारी हुलाकतिर पठाइदिने पहिले पहिले गर्थ्यो, या चाहिँ तपाईँको हुलाक चाहिँबाट चाहिँ प्रवेश गरेर चाहिँ तपाईँको ठुलो प्रदेशमा आउने चाहिँ गर्थ्यो होइन। अब त्यस्तो चाहिँ चिज होइन त्यो। त्यस कारणले आजको दिनमा हुलाक सेवालाई चाहिँ आधुनिकीकरण गर्नुपर्नेछ, त्यसलाई व्यवसायिक बनाउनु पर्नेछ। किन व्यवसायिक बनाउनु पर्नेछ भने त्यो सेवाको लागि स्थापना भएको भए पनि आजको दिनमा त्यो सँगसँगै जोडिएर अरू चाहिँ ले व्यवसाय गर्न थालेपछि हाम्रो सेवाको चाहिँ क्षेत्र पनि त्यसले चोरिरहेको छ नि त उनीहरूले। जस्तो कुरियरको कुराकानी गरौँ न त, कुरियर त पहिले हुलाक मात्रै थियो, अब अहिले चाहिँ तपाईँको खुला चाहिँ इकोनोमीको चाहिँ चलखेल सुरु भएपछि प्राइभेट कम्पनीहरूले चाहिँ के अरे कुरियर चाहिँ सुरु गर्ने भयो। डब्लुटिओको चाहिँ के अरे सदस्य राष्ट्रको हैसियतले हामीले चाहिँ अरू देशमा पनि आउनु दिनुपर्ने भयो। आज डिएचएल यहाँबाट चलिराखेको हुन्छ, हाम्रो हुलाक सेवा चल्दैन। डिएचएल भनेको त जर्मनीको एउटा कुरियर सेवा होला नि त होइन, त्यसै अमेरिका होला, त्यसै भारतको होला, त्यसै चाइनाको होला, त्यस्तै तपाईँ जापानको होला। संसारका चाहिँ महत्त्वपूर्ण विकसित र चाहिँ आधुनिक या चाहिँ तपाईँको धनी देशहरूको चाहिँ त्यो कुरियर सेवाहरूले चाहिँ हाम्रो हुलाकलाई चल्नै नसक्ने बनाएको छ। त हाम्रो नेपालकै आफ्नै चाहिँ कुरियर चाहिँ प्राइभेट कुरियर सेवाहरूले चाहिँ सँग पनि तुलना के अरे कम्पिटिसन गर्न नसक्ने ठाउँमा हाम्रो हुलाक सेवाको कुरियर चाहिँ सेवा छ। त्यसलाई चाहिँ आधुनिकीकरण गर्नु पऱ्यो कि परेन, त्यसलाई व्यावसायिक बनाउनु पऱ्यो कि परेन। त्यसले गर्दाखेरि चाहिँ हामीले आज लाख उठ्ने ठाउँमा चाहिँ हामीले अरब चाहिँ उठाउन सक्छौँ हामी राजस्व, त्यो ठाउँमा चाहिँ लाउनु पर्छ। त्यसको लागि चाहिँ मोडर्नाइजेसन जरुरी छ, यसको चाहिँ प्रोफेसनलिजमको डेभलप गर्न चाहिँ जरुरी छ। यसलाई अझ सक्षम र सुदृढ बनाउनुपर्छ। जनशक्तिको हिसाबले पनि आधुनिक प्रविधि सबभन्दा धेरै प्रयोग हुने ठाउँ एउटा त्यो पनि हो। फेरि इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ आज जे खालको विकास भएको छ त्यसको प्रभाव सबभन्दा पहिले त्यहीँ परेको छ। तर आजसम्म त्यो चाहिँ हुलाक सेवा हाम्रो डिजिटाइज हुन सकेको छैन। त्यस कारणले यो चाहिँ के अरे यसको चाहिँ आधुनिकीकरण भनेको मैले त्यही भनेर डिजिटाइजेसन गर्नुपर्ने छ, यसलाई व्यावसायिक रूपले सक्षम पनि बनाउनु छ, यो धेरैभन्दा धेरै राजस्व आर्जन गर्ने एउटा ठाउँमा यसलाई पुर्याउनु पर्ने पनि छ। त्यो हिसाबले भन्दाखेरि आजको दिनमा चाहिँ सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यो रेभेन्यूमा जति कन्ट्रिब्युसन गरेको छ नि, योभन्दा 100 टाइम्स होइन 200 टाइम्स बढाउन सक्छौँ हामी। म देखिरहेको छु अहिले पनि त्यो गोरखपत्र संस्थान या नेपाल टेलिभिजन या रेडियो नेपाल या चाहिँ तपाईँको यो चाहिँ हुलाक सेवा होला या हाम्रो अरू संस्थानहरू छ नि, तिनीहरूलाई धेरै चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने देख्छु मैले। अब यो सेक्युरिटी प्रिन्टिङ प्रेस हाम्रो परिचालन हुन थालेपछि राजस्वको धेरै भाग त्यसले चाहिँ तपाईँको बचाइराखेको हुन्छ। त्यस कारणले नेपालको चाहिँ तपाईँको डिजिटल इकोनोमीमा चाहिँ कमसेकम 3% त्यसको आजको के अरे जिडिपीमा 3% डिजिटल इकोनोमीको कन्ट्रिब्युसन हुनुपर्छ भनेर हाम्रो मन्त्रालयतिर चाहिँ तपाईँको सिङ्गो राष्ट्रले देशले आश गरेको ठाउँमा यस्तो कुराहरूको चाहिँ हामीले आधुनिकीकरण गर्न सकिएन। आफ्नो स्ट्रक्चरहरूको, आफ्नो संस्थानहरूको, विभागहरूको त्यसलाई आधुनिकीकरण गर्न, त्यसलाई फुल क्यापासिटीमा चलाउन सक्ने बनाइएन भने यो 3% चाहिँ भन्ने कुरा धेरै टाढा कुरा छ। किन 3% भनेको अहिलेको हिसाबले भन्दाखेरि करिब 1.75 खर्ब जति हुन्छ। 56देखि 60 खर्बको चाहिँ हिसाब गर्दाखेरि हाम्रो चाहिँ जिडिपीको चाहिँ टोटल चाहिँ हिसाब गर्दाखेरि त्यो त ठुलो कुरा हो। फेरि यता चाहिँ तपाईँको IT एक्सपर्टहरूको भनाइ के छ भने त्यो 3% होइन, अब सिङ्गापुरले त 18% पुऱ्याइसक्यो नेसनल जिडिपीको चाहिँ 18% जिडिपीमा कन्ट्रिब्युसन चाहिँ उसको डिजिटल इकोनोमीले गरेको छ होइन। इन्डियामै 7% पुऱ्याइसक्यो भन्छौँ हामी। नेपाल चाहिँ के अरे पुऱ्याउन नसक्ने कुरा इन्डियाको त उसको बजेटको भोल्युम त जिडिपीको भोल्युम त साह्रै ठुलो छ नि त, त्यसमा पनि 7% भनेको धेरै ठुलो कुरा हो। त हामी चाहिँ 3% पनि पुऱ्याउन सकिरहेको छैनौँ। अझ त 3%को लक्ष्य 16औँ पञ्चवर्षीय योजनाले चाहिँ राखेको लक्ष्य हो त्यो। त आजको दिनमा पनि हामीले धेरै चाहिँ कुराहरू गर्न सक्यौँ भने र आइटीलाई एउटा इन्डस्ट्रीको रूपमा डेभलप गरेर इन्भेस्टमेन्ट चाहिँ फ्रेन्डली चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ त्यो इन्भेस्टमेन्टहरू चाहिँ लगानी गर्ने निजी क्षेत्रबाट या वैदेशिक लगानी होस् या स्वदेशी लगानी होस् गर्न सकियो भने र यसलाई चाहिँ एउटा चाहिँ इन्डस्ट्रीको रूपमा डेभलप गर्न सकियो भने त्यसका लागि चाहिँ सरकारले चाहिँ IT इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनाउनु पर्नेछ। हामीले त्यो IT infrastructure बनाउने कुरामा चाहिँ हाम्रो ध्यान गयो भने पक्कै पनि अब यो के अरे 2 वर्षभित्र हामीले 3 लाख चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ भन्ने छ। अझ कतिपय मान्छेहरू उत्साहित भएर के हुन्छ, अलि राम्रो गऱ्यो भने 3-4 वर्षभित्र 5 लाख चाहिँ युवाहरूलाई चाहिँ IT सेक्टरले चाहिँ इम्प्लोइमेन्ट दिन सक्छ भन्ने छ, सेल्फ इम्प्लोइमेन्ट इम्प्लोइ दिन सक्छ भन्ने छ। आज चाहिँ तपाईँको अब पर्यटनले कति दिन्छ? आज कसैले भन्दै हुन्थ्यो पर्यटनले चाहिँ भनेर भनेको यति चाहिँ के अरे अरब चाहिँ पर्यटनले जम्मा राजस्व बुझायो, हाम्रो IT सेक्टरले कसैले वास्तै गरेको छैन, 70 अरबभन्दा बढी चाहिँ के अरे राजस्व उसले चाहिँ तपाईँ बुझाइसक्यो, उसले राजस्व आर्जन गरिसक्यो। त्यस कारण आज चाहिँ तपाईँको पर्यटन जो चाहिँ इनेबलर भन्छौँ, हाम्रो प्रोस्पेरिटीको एउटा सेक्टर भन्छौँ हामी त्यसलाई, या गेम चेन्जर एउटा चाहिँ सेक्टर हो भन्छौँ। त्योभन्दा चाहिँ बढी गेम चेन्ज तत्काल चाहिँ हुँदा हेर्दाखेरि चाहिँ यो IT सेक्टरले दिन सक्ने देखिन्छ, त्यो ठाउँमा पुर्याउन सक्ने सम्भावना पनि बढ्दै गएको छ। त्यस कारणले त्यसको पनि हाम्रो मन्त्रालयले यस्तो चाहिँ ध्यान दिएर हामी त्यस ढङ्गले चाहिँ हाम्रो जनशक्तिको व्यवस्थापन गर्ने, त्यसको चाहिँ तपाईँको क्यापासिटी बढाउने अनि हाम्रो स्ट्रक्चरहरूको चाहिँ तपाईँको राम्रोसँग चाहिँ त्यसको सुधार गर्दै संशोधन गर्दै त्यसलाई क्वालिफाई भन्ने कि म्याग्निफाई भन्ने कि त्यसलाई अझ चाहिँ के अरे क्यापेसिटी बिल्डिङको प्रोसेसमा भन्ने के भन्ने गरेर र निश्चित चाहिँ के अरे पुराना चाहिँ जो नीतिहरू छन्, कानुनहरू छन्, त्यसलाई चाहिँ तपाईँको पुरै चेन्ज गरेर मैले आज पनि भनेको छु एक ठाउँमा, अब मकिएका पुरानो घरको चाहिँ थामले आधुनिक चाहिँ बिल्डिङ धान्दैन भन्नु पऱ्यो। ती त हाम्रो चाहिँ सबै चाहिँ नीति ऐन कानुनहरू त पुराना रहेछ, हजुरबाले बनाएको भनेर पुरानो घरमा बस्ने हो र त्यहाँ चाहिँ नयाँ चाहिँ भवन थप्ने हो नि त। हजुरबाले चाहिँ के अरे या चाहिँ जिजु हजुरबाले चाहिँ गाडेको पुरानो थामले अब अहिलेको चाहिँ के अरे 5-7 तले चाहिँ तपाईँको बिल्डिङ त थाम्न सक्दैन होला। त्यस कारणले नयाँ घर बनाउनु भने नयाँ आधार चाहियो। नयाँ आधार भनेको नीति हो, नयाँ आधार भनेको कानुन हो, नयाँ आधार भनेको हाम्रो संरचनागत सुधार हो, जनशक्तिको चाहिँ व्यवस्थापन हो, होइन, लिडरसिपको चाहिँ तपाईँको के नयाँ भिजनका साथ चाहिँ प्रोग्रामहरू ल्याउने कुरा हो। त्यसैले त्यो काममा चाहिँ हाम्रो ध्यान चाहिँ गएको छ। हामी यो वर्ष सबै त्यो अब के अरे आधार स्तम्भहरू तयार गर्ने काम गर्छौँ र नेक्स्ट इयरदेखि अलिकति यसलाई चाहिँ तपाईँको अलि डेलिभरी दिने ढङ्गले त्यसको प्रोडक्सन चाहिँ प्रोडक्टिभ बनाउने ढङ्गले जान सकिएला भन्ने आशका साथ त्यो काम गरिरहेको छौँ। यति कुरा राखेर आजको यो प्रोग्राममा आउनुभयो सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फिलाटेलिक सोसाइटीका कार्यवाहक अध्यक्षले उठाउनु भएको कुरामा ध्यान आकर्षण गएकै छ भने अघि हाम्रो सचिवज्यूले पनि केही कुरा बोल्नु भएको छ, त्यो चाहिँ गर्ने र उहाँलाई कहीँ न कहीँ सम्मान गर्ने, अर्काले सम्मान गरेर हामीले किन नगर्ने, गर्नुपर्छ होइन। र अब समस्या अलिकति के हो भनेदेखि हाम्रो त्यो हुलाकको पुनर्संरचनाभित्र फिलाटेलिक चाहिँ डिपार्ट र त्यो धनादेश डिपार्ट चाहिँ हाम्रो अहिले चाहिँ घटाएको हो, त्यसले पनि त्यो काम चाहिँ अलिक कमजोर भएको छ। तर त्यो काम नगर्ने भन्ने त होइन नि त, त्यसको चाहिँ सेक्टर अब छँदैछ, त्यसलाई अलिक व्यवस्थित गर्ने। ओभर स्टाफिङ भयो, ओभर चाहिँ तपाईँको लोडेड चाहिँ तपाईँको संरचनाहरू भयो भनेर हटाए मात्रै हामीले होइन। त्यस कारणले त्यसमा हाम्रो ध्यान गएकै कुराहरूलाई पनि स्मरण गराउँदै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिएर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।